नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। हामी न्युज टुडेमा हरेक राजनीतिक घटनाक्रम सँगसँगै जनजीविकाका सरोकार र सामाजिक विभिन्न विषयवस्तुको उठान मात्रै गर्दैनौँ, यसका भित्री पाटो केलाउने गर्छौँ र लाइभ मार्फत विभिन्न सरोकार राख्ने पक्षहरूको धारणा समेत प्रस्तुत गर्छौँ। आजको न्युज टुडेमा फेरिएको सत्ता गठबन्धन र पछिल्लो राजनीतिक अवस्थाको विषयमा हामी चर्चा गर्नेछौँ। यति बेला सत्तारूढ दल, विगतमा सत्तारूढ दलका रूपमा रहेका सत्ता गठबन्धनका दलहरू यति बेला प्रतिपक्षी दलको भूमिकामा छन्। विशेष गरी नेपाली काङ्ग्रेस, देशकै प्रमुख राजनीतिक घटक नेपाली काङ्ग्रेस यति बेला प्रतिपक्षी मोर्चामा छ र विगतमा प्रतिपक्षी भूमिकामा रहेर खरो उत्रिएको नेकपा एमाले देशको दोस्रो ठूलो दल यति बेला सत्तारूढ दलको रूपमा पुगेको छ। अब सत्तारूढ दलको समीकरण फेरिएसँगै सत्तारूढ र प्रतिपक्षी बीच एउटा जुवारी चलिरहेको छ। सत्तारूढ दलका नेताहरूले आफूले गरिरहेका काम कारबाही अर्थात् मन्त्री परिषदमा भएका सदस्यहरूको बचाउ गरिरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले विगतमा एमाले जसरी प्रतिपक्षी भूमिका निर्वाह गरिरहेको थियो, संसदमा जसरी मन्त्री र विभिन्न नेताहरूमाथि प्रश्न उठाइरहेको थियो, त्यही विषयलाई दोहोऱ्याइरहेको छ, अर्थात् त्यही प्रवृत्तिलाई पुनरावृत्ति दिइरहेको छ नेपाली काङ्ग्रेसले। यति बेला देशको पछिल्लो राजनीतिक समीकरण हेर्दा अब देश थप अस्थिरतामा फस्ने हो कि भन्ने चिन्ता पनि देखिएको छ, किनकि सत्तारूढ दलले आफूले गरिरहेका काम कारबाही अर्थात् भ्रष्टाचार नियन्त्रणमा खरो उत्रने, जुन गलत काम गर्ने नेताहरूलाई अर्थात् कर्मचारी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने दाबी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले गरिरहेका छन् भने नेपाली काङ्ग्रेसले आफै विवादमा भएका मन्त्रीहरूबाट कसरी निष्पक्ष काम होला, देश र जनताको लागि काम होला भनेर प्रश्न उठाइरहेको छ। सडकमा मात्रै होइन, सदनमा पनि नेपाली काङ्ग्रेसका सांसदहरूले प्रश्न उठाइरहेका छन्। विवादित छविका व्यक्तिलाई जिम्मेवार मन्त्रालयमा मन्त्री बनाएर पठाइसकेपछि कसरी होला विधिको शासन, कसरी देश र जनताले प्राप्त गर्लान् सुशासन भन्ने कोणबाट नेपाली काङ्ग्रेसले प्रश्न उठाइरहेको छ। नेपाली काङ्ग्रेसले सदनमा उठाइरहेको प्रश्नमा सत्तारूढ दल अर्थात् विगतको प्रतिपक्षी भूमिकामा रहेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले खिसी टिउरी गरिरहेका छन्। नेपाली काङ्ग्रेसलाई अनुशासन सिकाइरहेका छन्। विगतमा आफ्नै विवादित मन्त्री बोकेर हिँड्ने काङ्ग्रेसले एउटा चिरकटोमा निवेदन दिएको भरमा कसरी मन्त्रीलाई बर्खास्त गर्ने भनेर प्रश्न गरिरहेका छन्। आखिर फेरिएको सत्ता गठबन्धनको समीकरण सँगसँगै विगतकै पुनरावृत्ति देखिएको छ, अर्थात् सत्तारूढ दलले आफूले गरेका सबै काम कारबाहीलाई गलत भए पनि सही भन्ने दावी गरिरहेका छन् भने प्रतिपक्षी भूमिकामा पुगेका दलहरूले गलत हो भन्दै एकोहोरो अडान लिइरहेका छन्, रटान गरिरहेका छन्। यो प्रवृत्ति, राजनीतिक प्रवृत्ति विगतको जस्तै देखिएको छ, अर्थात् सत्तारूढ दल र प्रतिपक्षी दलको जुवारी चलिरहेको छ। विशेष गरी भन्नुपर्दा यति बेला संसदमा, सदनमा नेपाली काङ्ग्रेस भर्सेस रासोपा अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जस्तो देखिएको छ। रवि लामिछानेमाथि उठेको सहकारी घोटालाको विवादमा जसरी रवि लामिछाने मुसिएका छन्, यो प्रकरणलाई काङ्ग्रेसले अलि बढी नै उचालिरहेको छ र भनिरहेको छ निष्पक्ष रूपमा सहकारी घोटालामा मुछिएका अर्थात् जनताको बचत झ्वाम पार्नेहरूमाथि अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ। निष्पक्ष उच्च स्तरीय छानबिन समितिको माग नेपाली काङ्ग्रेसका सांसदहरूले गरिरहेका छन्, नेताहरूले गरिरहेका छन् र उनीहरूले सुनकाण्ड, सुन तस्करी प्रकरणमा जसरी नेकपा एमाले छानबिन समितिको पक्षमा आवाज उठायो, जसका कारण ठुला सत्तारूढ दलकै अर्थात् ठुला नेताहरू यति बेला अनुसन्धानको दायरामा आउने अवस्थालाई उदाहरण दिँदै भनिरहेको छ, सहकारी घोटालामा लाख होइन, करोड होइन, अर्बौं खर्बौं घोटाला गर्नेहरूमाथि निष्पक्ष छानबिन हुनुपर्छ। जुनसुकै दलका व्यक्तिहरू भए पनि कारबाहीको दायरामा आउनुपर्छ, जति नै ठुला भए पनि उनीहरूमाथि छानबिन गरेर जनताको गुमेको अर्थात् लुटिएको बचत फिर्ता हुनुपर्छ भन्ने अडान नेपाली काङ्ग्रेसले राखिरहेको छ। हुन त यो अडान सडकमा रोए कराई गरिरहेका सहकारीका बचतकर्ताको पक्षबाट हेर्दा जायज नै छ, किनकि यति बेला हजारौं हजार सहकारीमा बिल्लीबाट भएको छ। सहकारीका सञ्चालक भागेका छन्, फरार भएका छन्, अनि बचतकर्ताले खाई नखाई आफ्नो र सन्ततिको भविष्यका लागि भन्दै जो गरेर बचत गरेको पैसा यति बेला फिर्ता माग्न हार गुहार गरिरहेका छन्। लौ न सहकारी सञ्चालक खोजिदिनु पर्यो, हाम्रो बचत फिर्ता गरिदिनु पर्यो, सरकारले सहयोग गर्नु पर्यो, साथ दिनु पर्यो भनेर हार गुहार गरिरहेका छन्। सडकमा हार गुहार गरिरहेका छन्, नेताहरू भेटिरहेका छन्, मन्त्रीलाई प्रधानमन्त्रीलाई हार गुहार गरिरहेका छन्। अनि सदनमा यही आवाज नेपाली काङ्ग्रेसले बोलिरहेको छ, लाखौं लाख जनताको करोड होइन, अर्बौं होइन, खर्बौं बचत हिनामिना हुन दिनुहुन्न, यो फिर्ता गराउनका निम्ति उच्च स्तरीय आयोग बनाउनुपर्छ। आयोगले नेताहरू संलग्न छन्, ठुलाबडा नेता भने पनि कारबाही हुनुपर्छ, कर्मचारी संलग्न भए पनि कारबाही हुनुपर्छ, यो घोटालामा मुछिएका जो कोही भए पनि कारबाही हुनुपर्छ भन्ने दाबी गरिरहेको छ नेपाली काङ्ग्रेसले। आखिर सदनमा र सडकमा नेपाली काङ्ग्रेस भर्सेस सत्तारूढ दलको जुवारी चलिरहँदा अलि बढी नै पेलानमा परेका छन् विवादित छविका, आफ्नै कारण विवादमा मुछिएका गृह तथा उपप्रधानमन्त्री एवं रासोपा सभापति रवि लामिछाने। सत्तारूढ दलको समीकरण फेरिएसँगै यति बेला नेपाली काङ्ग्रेसका नेताहरूप्रति सबैभन्दा बढी कडा रूपमा भाषण गरिरहेका छन्, काङ्ग्रेसलाई वर्ग शत्रु जस्तो देखाउन खोजिरहेका छन्, निकै खरो रूपमा आलोचना गरिरहेका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विगतमा माओवादी केन्द्रका अध्यक्ष अर्थात् वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई निकै धेरै खिसिट्यौरी गर्थे, गाली गर्थे, अस्थिर नेता भन्थे, उनीमा विश्वास नभएको भन्दै उनलाई होच्याउने काम गर्थे। तर यति बेला भने ठिक विपरीत, पहिलो दल अर्थात् आफ्नो वर्ग दुश्मन जस्तो ठानिरहेका छन् नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेसका नेताहरूलाई। अनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई विधिको शासनको पाठ पढाइरहेका छन्, अनुशासित भएर संसदमा प्रस्तुत हुनुपर्ने भनिरहेका छन्, सानोतिनो कुरालाई विवाद झिक्न नहुने सुझाव दिइरहेका छन्। आखिर सदनमा नेपाली काङ्ग्रेसलाई सुझाव दिने केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसमाथि कस्तो खालका सुझाव दिइरहेका छन् त? काङ्ग्रेसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको पछिल्लो सुझाव अब प्रस्तुत गर्छौँ।
हामीले गर्न खोजेको कि डेमोक्रेसी किन चाहियो भन्दा यी कुराहरूका लागि चाहियो। डेमोक्रेसी संसदमा सरकारबाट हट्नु पर्यो भनेर न्यु खोजेर संसद अवरुद्ध गर्ने, च्याठिने, आक्रोश पोख्ने, विरह बिसाउने, छाती पिटेर रुने मात्रै ठाउँ होइन राजनीति। त्यसो भएर राजनीतिलाई एउटा माध्यम हो, त्यही संयमका साथ राजनीतिक कार्य हामीले गर्नुपर्दछ। समाजको उन्नतिका लागि, प्रगतिका लागि, समानताका लागि, शान्ति सुव्यवस्थाका लागि, स्वच्छताका लागि, पारदर्शिताका लागि र समानताका लागि, सबैको सुरक्षा, सबैको सम्मान, यो कुरामा ध्यान दिनुपर्छ। त्यसकारण हामीले समृद्ध नेपाल, सुखी नेपालीको प्यारामिटरमा अधिकार मात्रै होइन, सुरक्षा र सम्मान पनि जोडेका छौँ। किनभने असमानता र असम्मानको स्थिति, अपमानको स्थितिबाट हाम्रो समाज गुज्रिरहेको छ। त्यसकारण हामीलाई सुरक्षा र सम्मान यो चिज चाहिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनिरहेका छन्, सदनमा जनताका पक्षमा, देशका पक्षमा आवाज उठ्नुपर्छ। कसैले सत्ताबाट बाहिरिनु परेको पीडा पोख्ने, आक्रोश पोख्ने अर्थात् रुने कराउने थलोका रूपमा संसदलाई विवादित नबनाऊ, बदनाम नबनाऊ भनेर पाठ पढाइरहेका छन्। हुन त यो अभ्यास विगतमा नेकपा एमाले स्वयं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुरुवात गरेका थिए। सत्ता पक्षबाट प्रतिपक्ष भनेको पीडा चर्को रूपमा एमालेका नेताहरूले सदनमा उठाएका थिए, त्यही सिको नेपाली काङ्ग्रेसले गरिरहेको छ। अनि यो वर्तमान सत्ता गठबन्धन बनाउनुमा नेकपा एमालेका नेताहरूले खुसियाली साटासाट गरिरहेका छन् र भनिरहेका छन्, विगतको पश्चगामी गठबन्धन अर्थात् विगतको देशलाई बर्बादीमा डुबाउने गठबन्धन भत्काएर आफ्नो वर्ग दुश्मनलाई सकाएर अहिले भने सही दिशामा हिँड्नका निम्ति गठबन्धन बनायौँ भन्ने दाबी उनीहरूले गरिरहेका छन्। एमालेका नेताहरूले सँगसँगै भनी पनि रहेका छन्, मिसन 84लाई थप बलियो बनाउनका निम्ति यो गठबन्धन उपयोगी हुन्छ, देशलाई निकास दिन विकास दिनका निम्ति यो गठबन्धन उपयोगी हुन्छ। अब विगतको जस्तो सरकारले गलत काम गर्दैन, गलत काम गर्नेलाई संरक्षण पनि दिन्न, हामी देश र जनताको पक्षमा इमान्दार भएर अगाडि बढ्छौँ भन्ने दाबी गरिरहेको छ। यति बेला नेकपा एमालेका नेताहरू गठबन्धन भत्काउन सफल भएकोमा खुसियाली साटिरहेका छन् र मिसन 84 नरोकिने दाबी पनि गरिरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले यस्तो दाबी गरिरहेका छन् कि विगतको चक्रव्यूह तोडेर एमालेको मिसन 84 सफल बनाउने अभियान सफल भयो अनि यो गठबन्धनले अब देशलाई निकास दिन्छ, विकास दिन्छ भनेर दाबी गरिरहेका छन्।
अब सकारात्मक दिशातर्फ मुलुकलाई लैजानु पर्दछ भन्ने मान्यताका आधारमा हामीले यो यात्रा आरम्भ गरेका छौँ। कतिपयले भन्ने गर्नुभएको छ, होइन हाम्रो उद्देश्य मिसन 84 हो भनेर भनिरहेको एमाले आज सरकारमा सामेल भयो। कतै एमालेको मिसन 84 रोकिया हो कि भनेर प्रश्न गर्ने गर्नुहुन्छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि मिसन 84 मुलुकको भविष्य निर्माणको एउटा सङ्कल्प हो। त्यसबाट नेकपा एमाले विचलित हुने प्रश्न उठ्दैन। हामीले त भनिरहेका छौँ यो सहकार्यले मिसन 84लाई बलियो बनाउँदछ भन्ने मान्यता र विश्वासको जगमा हामीले नयाँ सहकार्यको यात्रा आरम्भ गरेका छौँ। किनकि हाम्रो यात्रामा हाम्रा विरुद्धको घेराबन्दी तोड्नु आवश्यक थियो, चक्रव्यूहलाई तोड्नु आवश्यक थियो। हामीले हाम्रा विरुद्धको घेराबन्दीलाई, हाम्रा विरुद्धको चक्रव्यूहलाई तोडेर हामी बाहिर आएका छौँ। सहकार्यको एउटा नयाँ आधार तयार गरेका छौँ, जसका आधारमा हामी मिसन 84लाई सफल पार्न चाहन्छौँ र मुलुकको भाग्य र भविष्यलाई उज्यालो दिशातर्फ अगाडि बढाउन चाहन्छौँ। निराश बनेका जनतामा आशा जगाउन चाहन्छौँ। तर नेकपा एमाले मुलुकलाई सही बाटो देखाउनका लागि जस्तो सुकै त्याग गर्नका लागि तयार छ। आजभोलि कतिपयले भन्ने गर्नुहुन्छ एमाले सरकारमा त गयो तर महत्त्वपूर्ण मन्त्रालय त लिएन नि। हामीलाई थाहा छ अहिलेको हङ पार्लियामेन्टभित्र हामीले चाहे जस्तो नीतिगत नेतृत्व सम्भव छैन। हामीले त मुलुकको ओह्रालो यात्रा रोक्नका लागि मात्रै सहकार्य गरेका छौँ। मुलुकलाई विकास र समृद्धिको यात्रामा नयाँ युगमा प्रवेश गराउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यस अर्थमा मिसन 84 नेकपा एमालेको अर्जुन दृष्टि हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यो मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी कुन उद्देश्यका साथ कसरी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरालाई हामीले गम्भीरतापूर्वक लिनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
एमाले महासचिव शङ्कर पोखरेलले जे दाबी गरिरहेका छन्, एमालेका अधिकांश नेताहरूको धारणा उस्तै उस्तै छ। यो गठबन्धनमा भएका सबै मन्त्री अर्थात् सबै नेताहरू सही छन्, ठिक छन्, इमान्दार प्रयत्न गर्ने दाबी उनीहरूले गरिरहेका छन् र विगतको गठबन्धन गलत भएको र सच्याएर नयाँ गठबन्धन बनाएको उनीहरूको दाबी छ। जसरी शङ्कर पोखरेल, महासचिव शङ्कर पोखरेलले मात्रै होइन, एमालेका नेता शेरबहादुर तामाङले समेत यो गठबन्धन दिगो बन्ने, यो गठबन्धन एउटा गलत कुरालाई ढाकछोप गरेर होइन, देशलाई निकास दिनका निम्ति, विकास दिनका निम्ति र विगतको कमजोरीलाई सच्याउनका निम्ति हो। हामी परिष्कृत भएर विगतका कमी कमजोरीलाई सुधार गरेर हिजो गरेका गल्तीहरूको पश्चाताप गरेर सुध्रिएर आएका छौँ र यो गठबन्धन दिगो बन्छ, देशलाई निकास दिन्छ, विकास दिन्छ भन्ने दाबी गरेका छन्। यति बेला एमालेका नेताहरूको एउटै स्वर छ, गठबन्धनलाई बलियो बनाउनुपर्छ भन्ने कोणबाट उनीहरूले बोलिरहेका छन् र एमाले जसोसुकै त्याग गर्न तयार रहेको दाबी गरिरहेका छन्। अर्थात् हिजो राम्रा राम्रा मन्त्रालयमा दाबी गर्ने एमालेका नेताहरू अहिले सामान्य मन्त्रालयमा पनि मन्त्री पठाउन सहमत भएका छन् र यसैलाई उनीहरूले उदाहरण दिइरहेका छन्, एमाले त्याग गर्न तयार छ देश र जनताका निम्ति भन्ने दाबी गरिरहेका छन्। अबको क्रममा एमाले नेता शेरबहादुर तामाङले गठबन्धनको भविष्यका बारेमा के धारणा व्यक्त गरे त, उनको यो कुरा प्रस्तुत गर्छौँ।
प्रतिस्पर्धै अरू दल पनि सबै प्रतिस्पर्धामा आउँछ भने प्रतिस्पर्धा गर्ने भनेर हामी अगाडि बढेका छौँ। प्रतिस्पर्धाबाट हामी हट्दैनौँ। यद्यपि हाम्रो प्रयत्न के हुन्छ भने गठबन्धनका साथीहरूको बिचमा हामी मत एकता बनाउने भन्ने कुरामा त्यो सुभाष नेम्बाङले निर्वाचन लडेर जितिरहेको क्षेत्र भएको हुनाले एमालेको पहिलो दाबी नै रह्यो होइन। त्यसैले पनि अन्य दलहरूको समर्थन रहोस् भन्ने कुरामा हाम्रो प्रयत्न रहन्छ। अब प्रधानमन्त्रीको मातहत कहिले को दल कहिले को दल भयो होला, सरकार तीन पटक फेरियो भन्ने मान्यता कानुनी हिसाबले लिन अलिक गाह्रै हुन्छ, किनभने प्रधानमन्त्रीजी कन्टिन्यूै हुनुहुन्छ। त सरकार भने त प्रधानमन्त्रीको अगुवाईमा हुने हो होइन, त्यसो हुनाले त्यो कन्टिन्यू नै हुनुहुन्छ। र त्यो यसो हेर्दाखेरि त्यो संवैधानिक कानुनी हिसाबले हेर्ने हो भने उहाँ कन्टिन्यू नै हो। अब जहाँसम्म अब समीकरण नयाँ बन्ला कि अथवा सरकार नयाँ बन्ला कि भन्ने कुरामा हामी नेकपा एमाले अहिले त्यसमा छैनौँ। हामी यो सरकारको निरन्तरता र यो सरकारलाई म्याद पनि तोकेका छैनौँ नि हामीले। त्यस कारणले तिमी यति टर्म त्यसपछि फलानु, हामीले त्यस्तो गरेका पनि छैनौँ। त्यसरी फुल फेज रूपमा हामी यो सरकारलाई लिएर जान्छौँ। र जहाँसम्म केही कुराहरूमा सहमति होला भन्ने कुरा जब जसरी बाहिर एउटा प्रश्न छ, त्यसो हुँदा कतिपय इस्युहरूमा, संविधानसँग सम्बन्धित इस्युहरूमा, शासकीय स्वरूपको इस्युहरूमा होइन, तपाईँको अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धका इस्युहरूमा, देशको समृद्धि विकाससँग सम्बन्धित इस्युहरूमा, तपाईँको चाहिँ सुशासन भ्रष्टाचार नियन्त्रण जस्ता इस्युहरूमा, रोजगारी वृद्धिसँग सम्बन्धित इस्युहरूमा दलहरूको बिचमा छलफल हुन सक्छ। छलफलै हुँदैन भन्ने हुँदैन, तर यस्तो चिजहरूमा एउटा राष्ट्रिय मत बनाउन, सबैको एकमत बनाऊ भन्ने कुराहरूमा छलफल चाहिँ हुन सक्छ।
विगतको राजनीतिक अभ्यासले गठबन्धन दिगो बन्नेमा आशंका उब्जिएको छ। विगतमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू मिलेर सत्तारूढ गठबन्धन बनेको थियो। उनीहरूले केही वर्षसम्म एउटा सहकारीको अभ्यास सुरु गरेका थिए। उनीहरूले दाबी गर्थे यो गठबन्धन दिगो हुन्छ, देश र जनताको पक्षमा यो गठबन्धनले भूमिका खेल्छ। तर यो गलत थियो भन्ने साबित हुँदै गठबन्धन टुक्रिएको छ र गठबन्धनका केही दलहरू तितर बितर मात्रै भएका छैनन्, नेपाली काङ्ग्रेसलाई धोका दिएर फेरि एकै ठाउँमा उभिएका छन्। अर्थात् नेपाली काङ्ग्रेससँग हिजो एकै ठाउँमा उभिएका अधिकांश दल यति बेला फेरिएको सत्तारूढ गठबन्धनमा छन्। अर्थात् प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले विगतका वामपन्थी घटकलाई साथमा लिएर आएका छन्। समाजवादी मोर्चामा आबद्ध भएका दलहरूलाई साथमा लिएर आएका छन्। अर्थात् समाजवादी बाटोबाट मात्रै अब देशलाई निकास दिन सकिन्छ, समाजवादी यात्रामा अगाडि बढ्नुपर्छ भन्ने दाबी वामपन्थी नेताहरूले गरिरहेका छन्। तर वामपन्थी नेताहरूको गठबन्धन, वामपन्थी नेताहरूको एकता बलियो हुने देखिएको छैन, किनकि विगतमा एउटै दल बनाएर झन्नै दुई तिहाई ल्याएका दलहरू समेत टुक्रिएको इतिहास छन्। कम्युनिस्टहरूले आफ्नै पार्टीभित्रका नेताहरूलाई वर्ग शत्रु जसरी होच्याउने गरेका गतिविधि विगतमा देखिएका छन्। कम्युनिस्टहरूले एक अर्काको अस्तित्व स्वीकार्न तयार नहुँदा बलियो शक्तिका रूपमा स्थापित भएका दलहरू समेत पङ्गु साबित भएका छन्, जसका कारण कम्युनिस्टहरूको, वामपन्थीहरूको अर्थात् समाजवादी घटकहरूको मोर्चा बलियो होला र एउटा कम्युनिस्ट घटक बन्ला भन्नेमा हरेक कोणबाट आशंका गरिएको छ। किनकि विगतका राजनीतिक अभ्यासले समेत वामपन्थीहरूको एकता अर्थात् वामपन्थीहरूको गठबन्धन बलियो हुने, दिगो हुने र उनीहरूले देशलाई एउटा सही दिशामा लान सक्नेमा आशंका व्यक्त गरिएको छ। विभिन्न कोणबाट प्रश्न उठ्ने गरेको छ। हुन त वामपन्थी घटकको एउटा घटक एकीकृत समाजवादीका नेताहरू यति बेला समाजवादी यात्रामा अब जानुपर्ने, समाजवादी बाटोबाट मात्रै देशलाई निकास दिनुपर्ने, अहिलेको फेरिएको गठबन्धन समाजवादी यात्राका निम्ति समाजवादी अर्थात् वामपन्थीहरूको एकताभित्रबाट समाजवाद उन्मुख बन्नका निम्ति फलदायी हुने दाबी गरिरहेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त बारम्बार वामपन्थी दलहरू एक ठाउँमा आउनुपर्ने दाबी मात्रै गरेका छैनन्, समाजवादी यात्राबाट देशलाई विकास दिनुपर्ने, स्थायित्व दिनुपर्ने दाबी गरिरहेका छन्। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कस्तो दाबी गरिरहेका छन् त वामपन्थी एकता र समाजवादी यात्राका बारेमा अबको क्रममा यो प्रस्तुत गर्छौँ।
समाजवाद प्राप्त गरेर मात्रै तपाईँ हामीले यो देशमा शान्ति ल्याउन सक्छौँ, समृद्धि ल्याउन सक्छौँ, विकास ल्याउन सक्छौँ। आजका सारा विकृति र विसङ्गतिहरूलाई हामी अन्त्य गर्न सक्छौँ।
त्यसै हुनाले हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट तपाईहरूलाई म यो सन्देश दिन आइरहेको छु कि आजको युग अब समाजवादको युग हो। आज मात्रै हाम्रो पार्टीको सचिवालयले अब महाधिवेशनको एउटा नारा तय गरेको छ, दक्षिणपन्थी अवसरवादको विरोध गरौँ, समाजवाद निर्माण गर्नको लागि अगाडि बढौँ। हाम्रो नारा यो अब यो सिङ्गो देशको नारा हुनुपर्छ, हाम्रो पार्टीको मात्रै होइन। हाम्रो पार्टीका प्रत्येक नेताको, प्रत्येक कार्यकर्ताको, समर्थकको, शुभेच्छुकको नारा भनेको अब समाजवाद हो। समाजवादको भविष्यमा पुगेर मात्रै यो देश नेपाललाई एउटा समृद्ध देशको रूपमा हामी रूपान्तरण गर्न सक्छौँ। सुखी नेपाली, समृद्ध नेपाल भन्छौँ नि, हामीले नौ महाधिवेशनमा अगाडि सारेको नारा, त्यो कुरा समाजवादमा मात्रै प्राप्त हुन्छ, त्योभन्दा अगाडि प्राप्त हुन सक्दैन। त्यसैले त्यो दिशामा जानुपर्छ र तपाईँहरू युवाहरूले नै यो देश बनाउने हो। युवाहरू बिना देश बन्दैन। आजसम्मको इतिहासका सारा सभ्यता श्रृङ्खलाहरू पनि युवाहरूले नै बनाएको हो। त्यसो हुनाले युवाहरूले नै हाम्रो भविष्य बनाउने पनि हो। हामीलाई, मलाई पक्का विश्वास छ हाम्रो देशका युवाहरू एकजुट हुनुहुनेछ, एकताबद्ध हुनुहुनेछ र विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरू, प्रभुत्ववादी शक्तिहरू, हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध र यो देशमा शोषण गरिरहेका, दमन गरिरहेका, अत्याचार गरिरहेका दलाल पुँजीवादी शक्तिहरूका विरुद्ध तपाईँहरू एकजुट हुनुहुन्छ र यो देशका आम जनतालाई, श्रमजीवी जनतालाई, किसानहरूलाई, युवा विद्यार्थीहरूलाई, कर्मचारीहरूलाई, उद्यमीहरूलाई, सारालाई, शिक्षक, कर्मचारी, प्राध्यापकहरूलाई तपाईँहरूले एकताबद्ध गर्नुहुनेछ।
अहिले समय परिस्थिति फेरिएको छ। हिजो नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबाट देशको पक्षमा भूमिका खेल्न सक्दैनन्, उनले भूमिका खेल्दैनन्, उनी कम्युनिस्ट धारणाबाट विचलित भए अर्थात् समाजवादी यात्राबाट विचलित भए भन्ने आरोप लगाउँदै एमालेबाट टुक्रिएको दल हो एकीकृत समाजवादी। अहिले तिनै दलका नेताहरू अब वामपन्थी ध्रुवीकरणको रटान लिइरहेका छन् अनि समाजवादी यात्राको गन्तव्यबाट मात्रै देशलाई निकास दिन सकिन्छ, विकास दिन सकिन्छ भन्ने दाबी गरिरहेका छन्। अर्थात् हिजो आफ्नै दल फुटाएर वर्ग शत्रुको व्यवहार गर्ने दलहरू अर्थात् ती नेताहरू यति बेला नजिक देखिएका छन्। अर्थात् समय परिस्थिति फेरिएको छ। सत्तारूढ दल बनेर नेकपा एमाले पुष्पकमल दाहाल प्रचण्ड अर्थात् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई साथमा लिएपछि अहिले एकीकृत समाजवादी फेरि उतैतिर लपक्क बनेको छ। अनि एकीकृत समाजवादीलाई आफ्नो पोल्टामा पार्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मजबुर प्रयास गरिरहेका छन्। अर्थात् एकीकृत समाजवादीलाई आफ्नो साथमा लिएर अर्थात् अब हुने निर्वाचनमा समेत आफ्ना उम्मेद्वारलाई विजयी गराएर एमाले पहिलो दल बन्ने रणनीतिसहित मैदान उत्रिएको छ। अनि उसले गठबन्धन भत्काउन सफल भएकोमा खुसियाली साटासाट गरिरहेको छ र यो गठबन्धनलाई दिगो बनाउने, गठबन्धनलाई बलियो बनाउने दाबी पनि गरिरहेको छ। एमाले गठबन्धन बलियो हुने, दिगो हुने र समाजवादी यात्रामा जाने दाबी गरिरहँदा सँगसँगै आफूले अगाडि सारिरहेको मिसन 84 सफल हुने, मिसन 84लाई यथावत राख्ने पनि दाबी गरिरहेको छ। नेकपा एमालेका नेताहरू त स्वयं अध्यक्ष केपी शर्मा ओली त मिसन 84लाई फेरिएको गठबन्धनले बल पुग्ने अर्थात् चुनावसम्मको यात्रा अब सफल हुने र नेकपा एमालेकै समृद्ध नेपाल सुखी नेपालीको अभियानमा देश अगाडि बढ्ने दाबी गरिरहेको छ एमाले र एमालेका नेताहरूले। यो अभियान कति सफल हुन्छ यो पनि हेर्न बाँकी नै छ, किनकि विगतमा वामपन्थीहरूको एकता कमजोर देखिएको छ, उनीहरू टुटफुटमा रमाएका छन्, एक अर्कालाई सहअस्तित्वमा रहेका नेताहरूलाई नै वर्ग शत्रु जसरी गाली गलौज गरिरहेका छन्। उनीहरूको प्रवृत्तिले एक ठाउँमा उभिन सक्ने अवस्था देखाएको छैन, जुन विगत फेरि नदोहोरिला भन्न सकिन्न। विभिन्न कोणबाट यति बेला यो गठबन्धनको आयुमाथि समेत टीका टिप्पणी हुन थालेको छ। यो गठबन्धन कहिलेसम्म जाला भन्ने विभिन्न कोणबाट पनि प्रश्न उठिरहेको छ। तर अहिले फेरिएको गठबन्धन दलका नेताहरू यो गठबन्धन दिगो हुने, निकै अगाडिसम्म जाने मिसन 84 को अभियानमा यो गठबन्धन मार्फत एउटा ठूलो सफलता हासिल गर्ने दाबी गरिरहेका छन्। तर प्रश्न गठबन्धन बन्दादेखि नै उभिएको छ। एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै चुनौतीको घेरामा परेको र अहिलेदेखि नै सत्तामा चुनौती थपिएको भनेर सार्वजनिक रूपमै स्वीकार गरिसकेका छन्, जसका कारण यो गठबन्धनको भविष्य पनि त्यही दिनबाट काउन्टडाउन सुरु भएको छ, गणना गर्न थालिएको छ। अर्कोतर्फ विगतमा प्रतिपक्षी दलको भूमिकामा रहँदा सदनमा अनेक बखेडा झिकेर अवरोध गर्ने नेकपा एमालेकै प्रवृत्ति नेपाली काङ्ग्रेसले दोहोर्याइरहेको छ। अर्थात् विगतमा प्रतिपक्षी सत्ता पक्षबाट प्रतिपक्षी बन्न पुगेको रिस पोख्ने अर्थात् आक्रोश अभिव्यक्त गर्ने र सानातिना विवादलाई बखेडा झिकेर सदनलाई एउटा हाँसी मजाकको स्थल बनाउने नेकपा एमालेकै सिको यति बेला नेपाली काङ्ग्रेसका नेताहरूले गरिरहेका छन्, नेपाली काङ्ग्रेसका सांसदहरूले गरिरहेका छन्। उनीहरूले केही मन्त्री, विवादित मन्त्रीमाथि अनुसन्धान गर्नुपर्ने, कारबाही हुनुपर्ने, राजीनामा दिनुपर्ने माग राखिरहेका छन्। तर विगतमै आफ्नै मन्त्रीले झन्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएको विगतलाई बिर्सिएको भन्दै उनीहरूमाथि नै आरोप लागिरहेको छ। आखिर रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृह तथा उपप्रधानमन्त्री रवि लामिछानेमाथि बारम्बार प्रश्न इङ्गित गर्दै उनीमाथि थालिएको छानबिनलाई मुद्दा बनाउँदै सहकारी घोटालामा उनको नाम जोडेर विवादमा आएको विषयलाई एउटा एजेन्डा बनाउँदै नेपाली काङ्ग्रेसले सदनमा किन खरो रूपमा आवाज उठाइरहेको छ त? यो सत्तारूढ गठबन्धनको बलियो शक्तिका रूपमा रासोपा देखिएपछि किन रासोपा सभापति रवि लामिछानेमाथि नै काङ्ग्रेसका नेता सांसद खनिएका छन् त? काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले काङ्ग्रेसले गलत गर्ने कसैलाई पनि बचाउनुहुन्न भन्ने पक्षमा रहेको र रासोपा सभापति रवि लामिछाने विवादमा मुछिएका कारण उनीबाट सुशासन कायम हुन नसक्ने, उनीबाट निष्पक्ष अनुसन्धान हुन नसक्ने भन्दै कारबाहीको माग गरिरहेको छ। रासोपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि कारबाहीको माग मात्रै गरेको छैन, एउटा निष्पक्ष छानबिन आयोग बनाएर कारबाही हुनुपर्ने, यतातर्फ सरकारले ध्यान दिनुपर्ने भन्ने आवाज नेपाली काङ्ग्रेसले उठाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई इङ्गित गर्दै सहकारी घोटालामा मुछिएका अर्थात् सहकारी ठगीमा संलग्न हरेकलाई कारवाही गर्ने गरी एउटा छानबिन आयोगको मुद्दा अगाडि सारेका छन् र यो मुद्दालाई काङ्ग्रेसले एउटा प्रतिपक्षी भूमिकाका रूपमा खरो रूपमा उठाइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका सांसद गगन कुमार थापाले रवि लामिछानेलाई लक्षित गर्दै सदनमा उठाएको आवाज र सुशासन कायम गराउन सरकारले ध्यान दिनुपर्ने भन्दै गरेको सचेतनाको विषय प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ।
त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ, आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडि पनि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए सम्माननीय सभामुख महोदय। अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे, मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो। जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो, अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ, सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे, उनीहरूको समूह आए। जीवी राईलाई हामीले पछ्यायो पछ्यायो पछ्यायो, एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु फर्काउँछु भनेर भने अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन, यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिचली भएका छन्। यिनै सहकारीहरूमध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो, अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब करिब 1 अरब 35 करोड रुपियाँ अपचलन गरेका छन्।
त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरूमध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो, मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन, सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ, 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन, 1 अरब झ्वाम यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन, अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोलाई छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ, यसले पचासौँ करोड रुपियाँ लिएर गएको छ, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ, अपराध भइहाल्यो। यसले कति लगेको छ? पचासौँ करोड लिएर गएको छ। यो कम्पनीको सेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने, यो 11 मिनट 63 सेकेन्ड, 11 मिनट 53 सेकेन्डको थियो स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा तिनवटा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट दसौँ करोड लगिएको छ, जबकि एक सुक्का पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय, करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ।
विगतमा यही मुद्दा नेकपा एमालेका सांसदहरूले उठाउँथे अनि गलत गर्ने जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। प्रचण्ड सरकार ठुला बडासँग खुट्टा कमाइरहेको छ, अर्थात् आफ्नालाई बचाएर अरूलाई पराई सम्झिँदै कारवाही गरिरहेको छ भन्ने आवाज प्रतिपक्षी मोर्चामा बसेर एमालेका नेताहरूले उठाउँथे, सांसदहरूले उठाउँथे। अहिले ठिक यही गति दोहोरिएको छ, अर्थात् प्रतिपक्षी भूमिकामा पुगेको नेपाली काङ्ग्रेसले विगतमा एमाले उठाइरहेको एजेन्डालाई पक्रिएको छ र खरो रूपमा मुद्दा उठाइरहेको छ। हुन त रवि लामिछाने मुसिएको सहकारी घोटाला प्रकरणमा अन्य धेरै मान्छेहरू मुसिएका छन्, धेरै नेताहरूको नाम जोडिएको छ, पूर्व उपराष्ट्रपतिका परिवारका सदस्यको नाम आएको छ र सँगसँगै नेता र कर्मचारी समेत संलग्न भएर थुप्रै सहकारी डुबाएको कुराहरू बचतकर्ता, पीडित बचतकर्ताले गुनासो गरिरहेका छन्। सरकारले यस विषयमा भित्रभित्रै छानबिन पनि गरिरहेको छ, तर लहरो तान्दा पहरो गर्जिने सङ्केत देखेपछि सरकारको गति शिथिल बनेको छ। अर्थात् ठुला ठुला सहकारी खोल्ने, नाङ्लो पसल गरेका, सामान्य पेसा व्यवसाय गरेर खाइ नखाई बचत गरेकाहरूको लाख हजार करोड खाइदिनेहरूले उन्मुक्ति पाइरहेका छन्, किनकि राजनीतिक गेले अर्थात् ठुला दल र नेताहरूले सहकारी घोटालामा संलग्न सञ्चालकहरूलाई जोगाइरहेका छन्, किनकि उनीहरूको संलग्नता देखिएको छ। कतिपय सहकारीका पीडित बचतकर्ताहरूले भनिरहेका छन् कर्मचारीलाई गाडी उपहार, घर उपहार, नेताहरूलाई गाडी उपहार, घर उपहार दिएको रहेछ। त्यसै कारण हामीले जतिसुकै गुनासो गर्दा पनि सुनिएन भनेर स्वयं बचतकर्ताहरू जसको लाखौँ डुबेको छ, करोडौँ डुबेको छ, उनीहरूले नै गुनासो गरिरहेका छन्। अनि जनताको प्रतिनिधिका नाताले सदनमा यति बेला यही सहकारीको अनियमितताको प्रकरणलाई नेपाली कांग्रेसले उठाएको छ र यसमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रवि लामिछानेमाथि पनि कारबाही हुनुपर्छ, उनीमाथि पनि छानबिन हुनुपर्छ। उनी जस्तै प्रकृतिका ऋण लिने र बदमासी गर्ने अरू जो कोहीमाथि पनि अनुसन्धान हुनुपर्छ, कारबाही हुनुपर्छ र गलत कुराको ढाकछोप हुनुहुन्न भन्दै एउटा निष्पक्ष छानबिन आयोगको माग नेपाली कांग्रेसले गरिरहेको छ। हुन त प्रतिपक्षीको रूपमा सत्ता गठबन्धन गिराउन अर्थात् प्रमुख घटकमा रूपमा रहेको रासोपा र रासोपा सभापति रवि लामिछानेलाई चिड्याउन यो कांग्रेसले मुद्दा उचाल्यो भन्ने कोणबाट पनि बहस भएको छ, आरोप लागेको छ। विगतमा सत्तारूढ दलका रूपमा सत्तामा रहँदा नेपाली कांग्रेसका सांसद र नेताहरूले रवि लामिछाने, जीबी राई लगायतका व्यक्तिहरू मुछिएको सहकारीको विषयमा जोडतोडले आवाज उठाएका थिएनन्। सत्तारूढ दलका रूपमा भूमिका खेल्नुपर्ने, छानबिन गर्नुपर्ने, कारबाही गर्नुपर्ने अवस्थामा पुग्दा उनीहरूले खरो रूपमा उठाएनन् यो मुद्दालाई। यसै कारण पनि नेपाली कांग्रेसले गठबन्धन भत्काउनका निम्ति, सत्तारूढ दललाई तितरबितर बनाउनका निम्ति रणनीतिक रूपमै यो मुद्दालाई पेचिलोसँग उठायो भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। हेर्दा सतहमा यस्तै देखिए पनि कांग्रेसले उठाएको मुद्दा भने गलत छैन, किनकि यति बेला लाखौं लाख बचतकर्ता सडकमा आएका छन्, रोइकराई गरिरहेका छन्। खाए नखाए बचत गरेको बचतकर्ताको पैसा झ्वाम पार्ने सञ्चालक जोगाइएका छन्, भगाइएका छन् अनि सरकार टुलु टुलु हेरेर बसिरहेको छ। बचतकर्ता रोइरहेका छन्, हारगुहार गरिरहेका छन्, लौ न मेरो बचत फिर्ता चाहियो भनिरहेका छन्, तर सरकारले सुनेको नसुने गरिरहेको छ। सम्झौता गरेर हुन्छ, दिन्छौँ, उठाउँछौँ, सहयोग गर्छौँ भन्ने आश्वासनसम्म त बाँडिएको छ, तर कहिले पैसा फिर्ता आउने यकिन भएको छैन। यो रासोपा सभापति रवि लामिछानेमाथि कांग्रेसले लगाएको आरोप एउटा निष्पक्ष छानबिन संयन्त्र मार्फत छानबिनको दायरामा आउनुपर्छ, किनकि आम नागरिकले पनि यही आशा र अपेक्षा गरिरहेका छन्। यो रवि लामिछानेतर्फ मात्रै इङ्गित होइन, हजारौं हजार सहकारीमा भइरहेको ठुलो घोटालाको अनुसन्धानको विषय हो। सबै अनुसन्धानको दायरामा आउनुपर्छ, गलत गर्ने जो कोही भए पनि कारबाहीको दायरामा आउनुपर्छ, सही मान्छे फस्नुहुन्न भन्ने विषयमा भने सरकारले ध्यान दिनुपर्छ र यो मुद्दालाई सम्बोधन गर्नुपर्छ, किनकि प्रतिपक्षीको धर्म सरकारलाई गलत बाटोमा हिँड्नबाट जोगाउने हो, जनताका माग र मुद्दालाई सदन मार्फत सरकारसम्म पुर्याउने भूमिका हो। यो सुन्दा अलि नमिठो लागे पनि, गठबन्धन भत्काउन भूमिका खेलेको जस्तो लागे पनि यो जनताको माग र मुद्दा हो। यतातर्फ सरकारमा बस्नेहरूको ध्यान पुग्नुपर्छ, किनकि यो नागरिकको आवाज हो। आखिर यति बेला सदनमा, सडकमा रवि भर्सेस गगन जस्तो देखिएको छ, अर्थात् रासोपा भर्सेस कांग्रेसको द्वन्द्व चलिरहेको छ। कांग्रेसका नेताहरूले रासोपा सभापति रवि लामिछानेको विवादलाई उचालिरहेका छन्, उनी मुछिएका काण्डहरूलाई सतहमा ल्याइरहेका छन् र छानबिन गर्नुपर्ने एउटा विवादमा मुछिएको उजुरी परेको व्यक्ति उपप्रधान तथा गृहमन्त्री बन्न नहुने दावी गरिरहेका छन् भने अर्कोतर्फ उपप्रधान एवं गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले भने नेपाली कांग्रेसलाई विगत सम्झाइरहेका छन्। झन्डा फहराउँदै आफ्ना मन्त्री अख्तियारमा बयान दिएर फर्किँदा समेत उनीमाथि गलत नदेख्ने कांग्रेसले अहिले अनुशासनको पाठ पढाउनु, नैतिकताको पाठ पढाउनु कुन धरातलमा उभिएर प्रश्न सोधिएको छ भन्ने प्रश्न उब्जाइरहेका छन् रवि लामिछानेले। आखिर रवि लामिछानेले कांग्रेसलाई नैतिकताको पाठ पढाउँदै सुन तस्करी काण्डमा मुछिएका कृष्णबहादुर महरा छुट्नुको विषयमा समेत बेली विस्तार लगाएका छन्। आफूले गरेका काम सबै ठिक भएको, मानवीयतालाई समेत ख्यालमा राखेर आफू अनुसन्धानको चरणमा रहेको र सँगसँगै सरकारले गलत गर्ने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउने, आफ्नै परे पनि सत्ताको नेतृत्व गरेको एक नेकपा माओवादी केन्द्रका नेताहरू परे पनि, एमालेका नेताहरू परे पनि जो कोहीलाई कारबाहीको दायरामा ल्याउने, काम गर्न नसकेको दिन खल्तीमा बोकेको राजीनामा दिएर सत्ताबाट बाहिरिने दावी गर्दै नेपाली कांग्रेसलाई अनुशासन र विगतमा आफैले गरेको नैतिकहीन कामको स्मरण गराएका छन् उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले। रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री लामिछानेले आखिर कांग्रेसलाई पाठ पढाउँदै आफूले गरेका सकारात्मक कामको बेली विस्तार कसरी लगाएका छन् त अबको क्रममा यो प्रस्तुत गर्छौँ।
कृष्णबहादुर महराका विषयमा कतिपय कुरा आइरहेको छ। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ, अत्यन्त धेरै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो, देखायो छोड्यो भनेर तुरुन्तै निराशा जानु भएको छ।
राज्य निर्मम हुन्छ, कठोर पनि हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ। त्यसैले बिरामी, अत्यन्त धेरै बिरामी, अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन। भनेको बेलामा, चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ। अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ। त्यसकारणले यसलाई पनि लिएर अनेक टीका टिप्पणीहरू भएको हामीले देखेका छौँ। दोषी कोही पनि उम्कदैन, निर्दोष कोही पनि फस्दैन। निर्धक्क हुनुहोला, नआत्तिनु होला, धैर्य गर्नुहोला। मैले अघि भने जस्तै माछा ठुलो होस्, चिप्लो होस्, बाठो होस्, जस्तो सुकै होस्, उम्कदैन। माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु, ढुक्क भएर बस्नुहोला। काम गर्न नसकेका बेलामा तपाईँहरूले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन। रासोपाका मान्छेहरू खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन्। तर कसैले एउटा चिरकोटमा हालेको उजुरी, प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चिज माग्ने नेपाली काङ्ग्रेस, जो अस्तिसम्म झन्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो, अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिँदै तिनै मन्त्रीहरू पो देख्छु म त, राजीनामा दे राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झन्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो भुँडी हल्लाइ हल्लाइ रोस्टम अगाडि पुगेको रहेछन्। ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने, ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने, अनि त्यतिखेर नैतिकता देखाएर उता अख्तियारले बोलायो हाम्रो मन्त्री त हामीले निकाल्यो भनिदिएको भए हुन्थ्यो नि त, निकाल्नु भएन, प्रधानमन्त्रीले गलत ल्याउनु पर्यो, अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ। यो के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन, तर सबै बुझेको जस्तो नि गर्नु परेको छ। त्यो समस्यामा उहाँहरू हुनुहुन्छ।
पार्टी गठन गरेर राजनीतिमा होमिएको छोटो समयमै एउटा स्थापित दलका रूपमा सदनमा पुगिसकेपछि रवि लामिछानेको चोरीफुरी निकै बढेको छ। उनले देशकै पुरानो दल अनि पहिलो दलका नेताहरूलाई अनुशासन सिकाइरहेका छन् र विगतमा आफूले गरेका गल्तीलाई नदेख्ने, परिपक्व नभएको र थाहै नपाइकन धेरै थाहा पाएको नाटक गर्ने नेताहरूका कारण काङ्ग्रेस परिबन्धमा परेको दावी गरिरहेका छन्। उनले अनुशासन, नैतिकता र राजनैतिक इमान्दारिताको पाठ नेपाली काङ्ग्रेसलाई सिकाउनु पर्ने अवस्था सृजना भएको छ। कारण उनीमाथि नै काङ्ग्रेसका नेताहरूले प्रश्न उठाएका छन्। उनी सहकारी घोटालाको विवादमा मुछेको विषयलाई काङ्ग्रेसका नेताहरूले चर्को रूपमा सदनमा उठाएका छन्। सडकमा पनि यसको विषयमा आवाज उठिरहेको छ। बचतकर्ताहरू आफूले करोडौं अर्बौं गुमाएको पीडामा रन्थनेका छन्। कतै आफूमाथि त्यो पीडा अर्थात् पीडित बनेका बचतकर्ताको आक्रोश त सोझिने होइन भन्ने चिन्ताले रवि लामिछानेलाई सताएको छ। अनि उनले काङ्ग्रेसलाई अनुशासनको पाठ पढाइरहेका छन्। केही नजानेर जाने जस्तो नाटक गर्नुपर्ने अवस्थामा रहेको काङ्ग्रेस र काङ्ग्रेसका नेताहरू भन्दै पनि आलोचना गरिरहेका छन्, जसका कारण यति बेला फेरिएको सत्तारूढ गठबन्धनको तिक्तता यति बेला काङ्ग्रेस भर्सेस रासोपामा परिणत भएको छ। अर्थात् काङ्ग्रेसका नेताहरू रासोपा सभापति रवि लामिछानेप्रति खनिएका छन् र रासोपा सभापति रवि लामिछाने सहितका नेताहरू यति बेला काङ्ग्रेसका आलोचक बनिरहेका छन्। उनीहरूले काङ्ग्रेसको खरो खबरदारी गरिरहेका छन्। काङ्ग्रेस परिपक्व बन्न नसकेको, आफ्ना गलत विवादित छविका भ्रष्ट मन्त्रीहरूलाई संरक्षण गरिरहेको तर अरूमाथि बारम्बार प्रश्न उठाउने नैतिक धरातल बिर्सिएको काङ्ग्रेस भन्दै उनीहरूले काङ्ग्रेस नेतामाथि प्रश्न उठाइरहेका छन्। यति बेला सदनमा जुवारी चलिरहेको छ, सत्ता भर्सेस प्रतिपक्षको जुवारी चलिरहेको छ। हुन त यो विगतमै नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र सत्ता पक्षभन्दा नेकपा एमाले यो भूमिका निर्वाह गर्थ्यो, प्रतिपक्षको भूमिका। अहिले भूमिका मात्रै फेरिएको छ, दल मात्रै फेरिएका छन्, प्रवृत्ति उही देखिएको छ। कोही सत्तारूढ दल सत्ता पक्ष बनेकोमा खुसी साटासाट गरिरहेका छन्, आफूले गरेका सबै काम ठिकठाक छन् भन्ने दावी गरिरहेका छन्। कोही प्रतिपक्ष बन्नु पर्दाको पीडा सदनमा उकालिरहेका छन् र आलोचना आक्रोश व्यक्त गरिरहेका छन् र साना साना कुराहरूलाई मुद्दा बनाएर प्रश्न उठाइरहेका छन्, राजीनामा मागिरहेका छन्। प्रवृत्ति उस्तै उस्तै छ, पात्र मात्रै फेरिएका छन् दलीय पात्रका रूपमा। यति बेला फेरिएको सत्तारूढ गठबन्धनकै भविष्य कस्तो होला भन्ने चिन्ताले सताइरहेको छ। नागरिकले स्थायित्वको कामना गरिरहेका छन्। देशमा अस्थिरता नमचियोस्, राजनैतिक अस्थिरताबाट थप समस्यामा जानु नपरोस् भन्ने दाबी पनि गरिरहेका छन्। तर राजनैतिक अवस्था, पछिल्लो राजनैतिक अवस्था नेताहरूको अभिव्यक्ति र नेताहरूको चलखेलले देखाइरहेको छ देशमा थप अस्थिरता बढ्नेछ। थप अस्थिरताका कारण जनजीविका थप समस्यामा पर्नेछ र देशकै राजनैतिक भविष्यमाथि समेत यति बेला चिन्ता व्यक्त गरिएको छ। किनकि सदनभित्र सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहेको छ अनि सदनमै एउटा भूमिकामा रहेको राप्रपाका नेताहरूले प्रश्न उठाइरहेका छन्, यो व्यवस्थामा परिवर्तन गर्नुपर्छ, अब हिन्दू राष्ट्रसहित राजालाई सम्बोधन गर्ने व्यवस्था चाहिएको छ, सम्झौता गर्नुपर्छ, अन्यथा आन्दोलनको आँधीबेहरी ल्याउने दावी गरिरहेका छन्, चेतावनी व्यक्त गरिरहेका छन्। यो तीन धारमा नेपालको राजनीति देखिएको छ। यसले थप अस्थिरता मचाउने र देशलाई गन्तव्यहीन दिशातर्फ अगाडि बढाएर नागरिकको स्थायित्व र विकासको सपना कता पुग्ने हो भन्ने चिन्ताले सताइरहेको छ। यसरी सत्तापक्ष र प्रतिपक्षको जुवारी चलिरहँदा हिजो सत्ता पक्षकै रूपमा काङ्ग्रेसका सारथी बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले यति बेला नेपाली काङ्ग्रेसलाई वर्ग शत्रु देखिरहेका छन्। नेपाली काङ्ग्रेसका नेताहरूलाई वर्ग शत्रु जसरी पाठ पढाइरहेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले। हिजोको सत्ता सहयात्री काङ्ग्रेसलाई वर्ग दुश्मन देख्ने, परिपक्व बनेर सदनमा प्रस्तुत हुनुपर्ने दावी गर्ने प्रचण्ड यति बेला एमालेका नेताहरूलाई हिजो वर्ग शत्रु देख्ने कोणबाट परिवर्तन भएका छन्। उनले अब वामपन्थी एकता अर्थात् आफ्नो गुमेको शक्तिलाई स्थापित गराउने अर्थात् कुनै न कुनै रूपमा वामपन्थीहरूको एकता बनाएर आफूलाई स्पेस प्राप्त गर्ने अर्थात् आफूलाई बलियो बनाउने रणनीतिमा प्रचण्ड देखिएका छन् र उनले काङ्ग्रेसप्रति आलोचना गरिरहेका छन्। विवादित उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गरिरहेका छन् र परिपक्व बन्न काङ्ग्रेसलाई सुझाव दिइरहेका छन्। अबको क्रममा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अभिव्यक्त गरेको धारणा प्रस्तुत गर्छौँ, यो हेरौँ।
एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका मान्य सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कङ्ग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि, सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन। यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु।
हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दावी गरिरहेका छन् कसैमाथि पक्षपात गरिन्न, कारबाहीको दायरामा ल्याउने क्रममा अर्थात् अनुसन्धान गर्ने क्रममा जो कोही भए पनि अनुसन्धानको दायरामा आउँछन्, काखा पाखा गरिन्न। हो, व्यवहारमा समेत नागरिकले यही खोजिरहेका छन्, गफमा होइन। नागरिकले व्यवहारमा अनुसन्धानको दायरामा सबै व्यक्तिहरू आउन्, भ्रष्टाचारमा मुछिएका, अनियमिततामा मुछिएका, गलत गर्नेहरू कारबाहीको दायरामा आउन् र सुशासन कायम होस् भन्ने खोजिरहेका छन्, गफमा होइन, व्यवहारमा। आखिर राजनीतिक वृत्तमा सत्ता समीकरण परिवर्तन भइरहँदा जुन कोणबाट बहस फेरि सुरु भएको छ, प्रतिपक्षी भूमिकामा रहेको नेपाली काङ्ग्रेसले रवि लामिछानेको विवादलाई उचालिरहेको छ भने रवि लामिछानेले आफू विवादमा नरहेको, अनुसन्धानको दायरामा नरहेको दावी गरिरहेका छन्। यही विषयमा कुराकानी गर्न यति बेला हामीसँग दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता जोडिनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन यो अहिले सदनमा चाहिँ प्रमुख प्रतिपक्षी दलको नाताले नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछाने विवादित पात्र हुन्, उनले राजीनामा दिनुपर्छ, उनी लगायतका सहकारी घोटालामा मुछिएका हरेकलाई कानुनको दायरामा ल्याउन अनुसन्धान गर्न निष्पक्ष आयोग चाहिन्छ भनिरहेको छ। सत्ता पक्षले बचाउ गरिरहेको छ, रवि लामिछाने गलत छैनन् भनिरहेको छ। यसलाई एउटा न्यायिक आधारबाट हेर्दा चाहिँ के देख्नुहुन्छ यहाँले?
अब यसमा पहिलो कुरा त के हो भने कुनै पनि व्यक्तिमाथि कुनै उजुरी परेको छ, पीडितहरूले चाहिँ न्यायको दायरामा आफूलाई प्रस्तुत गरेका छन् र आफ्नो चाहिँ न्यायको कुरालाई चाहिँ अगाडि बढाएको छन्। कुनै पनि व्यक्ति अपराध कर्ममा मुछिएको छ भन्ने कुराको बारेमा यदि कम्प्लेन गरेको छ, एफआइआर दर्ज गरेको छ वा जाहेरी दर्ता गरेको छ भने त्यो जाहेरीको चाहिँ एउटा क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, त्यसको विश्वसनीय अनुसन्धान हुनुपर्छ। त्यो जोसुकै होस्, चाहे त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, कोही पनि कारवाहीको दायराबाट मुक्त छैन, कोही पनि अनुसन्धानको दायराबाट मुक्त हुन सक्दैन। त्यसको त्यो मामिलाको तहसम्म पुगेर त्यसको विश्वसनीय र वस्तुगत छानबिन हुनैपर्छ। त्यसकारण के हो भने अहिले अब उजुरी परेको छ, त्यो उजुरीलाई चाहिँ त्यतिकै लावारिस बनाउन मिल्दैन। अब यहाँ त के आयो भने अनुसन्धानको प्रक्रियालाई चाहिँ बिचमा ब्लक गरियो, त्यसलाई रोकियो। अब त्यो गर्न मिल्दैन। त्यो भनेको चाहिँ के हो भने पीडितको न्यायको जुन हक हो, पीडितको न्यायको जुन अधिकार हो, त्यसलाई अब्स्ट्रक्ट गरिएको हो र यो चाहिँ अब्स्ट्रक्सन अफ जस्टिसको इस्यु हुन जान्छ। किनभने
भनेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने आफू माथिको मुद्दालाई प्रभावित पार्न यो पदमा टाँसिएको हो, यहाँको त्यही हो।
अफकोर्स अहिले त्यही नै देखियो र त्यसमा पदमा पुगिसकेपछि उनले चाहिँ त्यो अनुसन्धानमा संलग्न भएका जुन अधिकारीहरू छन् तिनीहरूलाई सरुवा गरेको देखियो, उनीहरूलाई चाहिँ अन्य जिम्मेवारीमा चाहिँ ट्रान्सफर गरेको देखियो। त्यो भनेको चाहिँ के हो भने आफू विरुद्धको जुन चलिरहेको जुन छानबिन हो, जुन कारवाही हो, त्यसलाई चाहिँ ब्लक गर्न खोजिएको देखियो, त्यसलाई चाहिँ डिरेल गर्न खोजिएको देखियो, आफूलाई चाहिँ अनुसन्धानबाट बस्न खोजेको देखियो। तर कसैले पनि, किनभने कानुनी राज्यको आधारभूत सिद्धान्तको के हो भने you ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो बन्नुहोस्, जतिसुकै ठुलो पदमा पुग्नुहोस्, तर के कुरा नबिर्सनुहोस् भने the law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि छ। कोही व्यक्ति प्रधानमन्त्री हुँदैमा, मन्त्री हुँदैमा, गृहमन्त्री हुँदैमा उसले उन्मुक्ति पाउँदैन। ऊ चाहिँ कानुनको जुन क्षेत्राधिकार हो, कानुनको जुन दायरा हो, त्यो चाहिँ सबैका लागि हो। र अब अहिले चाहिँ अनुसन्धानलाई ब्लक गर्नु भनेको त्यो चाहिँ न्यायको जुन अधिकार हो पीडितलाई, राज्यको फर्स्ट एन्ड फरमोस्ट ड्युटी नै के हो भने न्यायको सुनिश्चितता हो, त्यो न्यायबाट वञ्चित गर्न मिल्दैन।
भनेपछि
हजुर
यो नेपाली काङ्ग्रेसमाथि चाहिँ सत्ता गठबन्धन भत्काउनलाई यो मुद्दा उचालिरहेको छ भन्ने आरोप लागिरहेको छ, तर काङ्ग्रेसले सदनमा उठाएको सहकारी घोटालाको मुद्दा चाहिँ जायज हो।
होइन, अब त्यो के हो भने त्यो एउटा पार्ट होला। अब यहाँ त के हो भने अब आफू सत्तामा हुँदाखेरि सबैको एक किसिमको स्थान आउँछ, तर अब अहिले म त्यतातिर जान चाहन्न। त्यो चाहिँ हिजो पनि त्यसको अनुसन्धान हुनुपर्थ्यो, आज पनि अनुसन्धान हुनुपर्छ। र चाहिँ जोसुकै पार्टी सत्तामा होस् प्रतिपक्षमा होस्, त्यस कारण के हो भने त्यो अनुसन्धानको विकल्प छैन। अनुसन्धानलाई त्यसको तार्किक निष्कर्षमा पुर्याउनै पर्छ, त्यसको वस्तुगत अनुसन्धान हुनैपर्छ। त्यस कारण अब राजनीतिक दलहरूको एउटा अपर्च्युनिस्टिक अडान हुनसक्छ। भोलि रवि लामिछाने आफ्नो पार्टीमा आयो भने फेरि अर्को किसिमले त्यसको व्याख्या हुन्छ, तर त्यो चाहिँ खराब कुरा हो, गलत कुरालाई गलत नै भन्नुपर्छ। त्यस कारण के छ भने यसलाई राजनीतिक प्रक्रियासँग जोड्नुभन्दा पनि यो एउटा कानुनी प्रक्रिया हो र त्यो कानुनी प्रक्रियाले चाहिँ त्यसको चाहिँ तार्किक निष्कर्षमा चाहिँ पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
Thank you.
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। पक्कै पनि विवादमा मुछिएपछि, उजुरी परिसकेपछि नागरिक स्तरबाट, बचतकर्ताको कोणबाट एउटा विवादमा परेको घोटालामा मुछिएको व्यक्तिमाथि अनुसन्धान हुनुपर्ने भनिसकेपछि निष्पक्ष अनुसन्धान हुनुपर्छ। यो विषयलाई राजनीतिकरण गर्नुहुन्न भन्ने कोणबाट न्यायिक क्षेत्रमा बहस भइरहेको छ। अब नागरिकले यति खोजिरहेका छन्, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दावी गरे जस्तै कानुन कार्यान्वयनको तहमा निष्पक्ष भूमिका खेलिनुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दावी गरे जस्तै कसैका लागि कानुन कार्यान्वयन गर्न अनुसन्धान गर्दा काखा र पाखा नहोस्, निष्पक्ष रूपमा सबै अनुसन्धानको दायरामा आउन्, गलत गर्ने कारबाहीको दायरामा आउन् अनि गल्ती नगर्ने निर्दोष नफसुन्। बस नागरिकले खोजेको यो सुशासन स्थापित गराउन सत्तापक्ष र प्रतिपक्षले भूमिका खेलुन्। बस हाम्रो खबरदारी यतिमा हवस् त। आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।